हाई हेलो, गुड मर्निङ, शुभ बिहानी। अहिलेलाई चाहिँ म चाहिँ दोङ जाँदैछु। बिहानको 9 बजेको छ। त्यहाँनिर चाहिँ बिहा छ नि त, बिहा घर जाँदैछु। अनि हाम्रो समाजको क्लबको चाहिँ अघि जानुभयो सरसामानहरू बोकेर। आज चाहिँ फर्स्ट सघाउपघाउ गर्ने दिन, गएर चाहिँ सघाउनुपर्छ कामहरू। अनि म चाहिँ भर्खर जाँदैछु। अहिलेलाई चाहिँ बिहानको 9 बजेको छ। अनि मैले चाहिँ केही नबोकी यत्तिकै जाँदैछु। साथीहरू के गर्नु, हेल्थ प्रब्लम अलिकति सन्चो नभएकोले चाहिँ अनि यत्तिकै जाँदैछु हो। अनि गएर चाहिँ हल्का सकेको भर सक्ने कामहरू चाहिँ सघाउँछु भनेर जाँदैछु। छ हाम्रो दोङ जाने रोड चाहिँ यहाँदेखि चाहिँ छैन हो। म यहाँ आइपुगिसकेको छु अहिले चाहिँ। अनि यहाँदेखि चाहिँ यसरी उँधो जानुपर्छ। बाटो चाहिँ यता नआएको म पनि धेरै भएछ। बाटो कस्तो राम्रो यसरी बनाउँदै रहेछ, बनाउनु हुँदै रहेछ। गुड मर्निङ भाइ, ड्युटी? आज चाहिँ हामी चाहिँ दोङतिर लागेको। बाटो कस्तो राम्रो बनाउँदो रहेछ है।
एकदम।
ल भ्लगमा निकालेँ।
Okay, thank you.
बाटो चाहिँ जे होस् राम्रो बन्दै रहेछ यहाँतिर, खुसी लाग्यो। नभए चाहिँ बाटो एकदमै दुःख लाग्दो थियो नि त बिचरा दोङकोहरूलाई चाहिँ। रोड पनि त्यत्तिकै थाँतीमै छ हो। रोड एकदमै चाँडो गए त एकदमै राम्रो हुने थियो। अनि यो पारी देख्ने चाहिँ हाम्रो गाउँघर। बाटो चाहिँ यस्तो छ, यस्तो भएर आएको म चाहिँ यसरी जाँदैछु। यस्तो छ नयाँ नौलो ठाउँहरू क्याप्चर गर्दै हेर्दैछु। यहाँनिर चाहिँ ढुङ्गाको दामी केप पनि छ है, केप। ए घामले चाहिँ अलिक भिडियो राम्रो आएको छैन हौ, टल्केर। ढुङ्गाको ओढार छ यहाँनिर चाहिँ ठुलो। बाटो चाहिँ एकदम डेन्जर छ नि हौ, भिरै भिरको बाटो हो। तर पनि यहाँको मान्छे चाहिँ एकदमै मेहनती परिश्रमी हुनुहुन्छ नि। अब मान्छे हेर्ने भएर चाहिँ यतिको चाहिँ राम्रै बनाउनु भएको यहाँनिर। पहिला एमजी नरेगाहरू लगाएर हो यतिको चाहिँ बनाउनु भएको छ नि त। नत्र चाहिँ यो एकदम भिरको टाउको टाउको छ नि यो बाटो चाहिँ। बेला बेला हेर्नुपर्छ यसरी। एकदम घाम पुरा लाग्यो, बिहानको घामले भेट्यो नि हौ मलाई त। Good morning, duty? छाता पनि बोकिनँ हो, आमा मलाई त बिहानको घामले भेट्यो। यस्तो छ यहाँदेखि उँधो पनि यो भिरै हो, यत्रो ठुलो भिर छ। यहाँनिर चाहिँ यसरी बार लागेको रहेछ। भिडियो खिच्दा पनि एकदम टल्केर, घाम टल्केर केही देखिरहेको छैन हौ। यो पर पर देखिँदैछ, यो देखिने चाहिँ लर्खोप हो। यो उँधो देखिने गाउँ बेतघारी, परतिरको लर परविङ। यो पारी पारीको भ्यू पनि देखिँदैछ। तर घाम टल्केर चाहिँ परविङ दोङको एकदमै ठुलो भिर काटे। अब चाहिँ म पुगिहाल्छु, पुग्नु लागेँ साथीहरू। मेरो चाहिँ केसहरू पनि दबाई मेडिसिनले अब धेरै खानु पऱ्यो नि त, अनि पुरा धेरै झऱ्यो हो। केसहरू पनि पत्ला भइरहेको छ। रोगले च्याप्यो हो साथीहरू साह्रै। अहिले चाहिँ यतिको भएको छु हो। अस्ति चाहिँ घटेर चाहिँ केही थिइनँ। पहिला चाहिँ म 65 केजी थिएँ कि, 10 केजी घटिदिएको हो। अस्ति चाहिँ 55 केजी भएको थिएँ। अहिले चाहिँ अलिक मोटो भएको जस्तो भइरहेको छ। वेट चाहिँ गरेको छैन, अहिले चाहिँ कति भयो कि लाग्दैछ, 60 केजी चाहिँ भयो होला भनेर त्यस्तो लाग्दैछ मलाई चाहिँ। धेरै रोगले च्याप्यो हो, अझै पनि राम्रो ठिक भएको छैन। के गर्नु गाइस, आज चाहिँ तपाईँहरूसँग गफ गरेरै आइपुगेँ म। हेर्नु सक्नुहुन्छ आइपुगेँ म दोङ गाउँ चाहिँ आइपुगेँ। दोङ हेर्नु सक्नुहुन्छ गाउँघर। यहाँतिर हाम्रो सन्तान हो नि त, मेरो हस्बेन्डको चाहिँ सन्तान छ यहाँनिर गाउँमा। बिहा पनि दाजु जेठाजुको छोरीको हो, सबै सन्तान दाजुभाइको घर। के साह्रो मेहनत हो हाम्रो देउरानी, यत्रो यत्रो फुल फुलाएको रहेछ हो। फुली चाहिँ सक्नु आँटेछ है, आमा कत्रो ठुलो।